दाइ त्यो फोहोर फाल्नुभयो तपाईँले, त्यो फोहोर फाल्न मिल्छ त्यसरी?
यसरी फोहोर फाल्न मिल्छ त?
फोहोर फाल्नुभयो तपाईँले किन भन्नुहोस् त?
यसरी फोहोर फाल्न मिल्छ?
रोक्नुहोस् रोक्नुहोस् रोक्नुहोस्, फोहोर किन फाल्नुभयो त्यो? भन्नुहोस् त किन फाल्नुभयो त्यो फोहोर?
किन फाल्नुभयो? सबैले फालिरहेछ।
सबैले फाले, तपाईँले पनि फाल्दाखेरि भोलि सबै बिरामी भएपछि तपाईँ बिरामी हुने किन हुने?
अब त्यो त अब नियम त
पहिलो प्रश्न, तपाईँलाई छोप्यौँ हामीले, तपाईँ बिरामी हुँदाखेरि भोलि त अरू अरू बिरामी हुने किन हुने भन्नुहोस् त ल।
अब त यहाँ नियम बनाउनु पर्यो नि, यहाँ फोहोर नफाल्नु।
होइन, नियम बनाउनु तपाईँलाई हामीले तपाईँको अगाडि देख्यौँ होइन, यो कुरा हुँदैन।
नगरपालिकाकै नियम हो यहाँ फोहोर फाल्नलाई, त्यही भएर हामी यहाँ फालिरहेको छौँ।
तपाईँलाई मैले स्वयं देखेँ, सुन्नुहोस् है।
महानगरपालिकाले भनेको तपाईँले नम्बर छ महानगरपालिकाको?
यहाँ नगरपालिकाले सबै टोलमा
न नम्बर छ,
नगरपालिकाको नम्बर छ?
नम्बर छ, नम्बर दिनुहोस् त।
होइन, टोलमा आएर माइकले भन्यो यो फोहोर यहाँ फाल्नु भनेर, त्यही भएर हामी यहाँ फाल्नु।
यसरी बाटोमा फाल्न भन्यो महानगरले?
तपाईँको रेकर्डेड छ है, थाहा भइराख्नुहोस्। महानगरले भने कि भनेन तपाईँसँग रेकर्डेड छ।
महानगरले भन्यो कि नै भोलि आउँछ है फेरि।
होइन,
तपाईँले लिएको टिप्नुहोस्, हामीले देखेका छौँ तपाईँले फोहोर फालेको टिप्नुहोस्, सुन्नुहोस् है।
उहाँ हामी
आउनु दिनु न अरूलाई पनि।
अहिले अरू पनि आउँछन्, अहिले हामी छोड्दैछौँ, उहाँहरू आउनुभयो है एकछिन, उहाँहरू पनि हो, उहाँ पनि फाल्ने आएको, उहाँहरू पनि फाल्न आएको। ओके, पहिला चाहिँ त्यो कुरा भन्नुहोस्, यो टिप्नुहोस् त हजुर, जानुहोस् त उहाँको टिप्नु लगाउनुहोस् त। ग्लोभ्स छ, ग्लोभ्स छ हामीसँग।
ग्लोभ्स छ त्यहाँ।
तपाईँको व्यापार कि घरबाट ल्याएको सामान?
घरबाट ल्याएको।
घरबाट ल्याएको, यहीँ फाल्नुहुन्छ होइन? यो कलेज हो भन्ने थाहा छ कि छैन हजुरलाई?
थाहा छ,
पद्मकन्या कलेज हो भन्ने थाहा छ कि छैन?
थाहा छ,
थाहा छ है। पद्मकन्या केलाई भनिन्छ? के क्याम्पस हो?
क्याम्पस हो।
क्याम्पसमा के पढाइ हुन्छ?
पढाइ हुन्छ अब के पढाइ।
एकछिन रोक्नुहोस् है, तपाईँ जान पाउनुहुन्न, तपाईँ जान पाउनुहुन्न, सुन्नुहोस् है, तपाईँ जान पाउनुहुन्न।
फोहोर त जसरी पनि टिप्नै
अहिले तपाईँले फालेको फोहोर जसरी पनि टिप्नुपर्छ, सुन्नुहोस्, फोहोर तपाईँले फालेको जसरी पनि टिप्छ।
अरूले पनि टिप्छन् त्यहाँ। तपाईँ पर्नुभयो, हाम्रो यो अभियान हो।
यो दाइ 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 रोक्नुहोस् त, एकछिन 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 रोक्नुहोस् त। कहाँ फाल्न आएको तपाईँ फोहोर? कहाँ फाल्न? ए उहाँलाई रोकौँ है, जान नदिउँ।
यो डम्पिङ साइट कि भन्नै पर्नु।
कहाँ फाल्न? एकछिन रोक्नुहोस् त, रोक्नुहोस् त, कहाँ फाल्न आएको फोहोर?
रोक्नु न,
यो के हो? यो के हो?
पख्नु न, रोक्नु न।
नथर्काउनुहोस्, के हो? के कसलाई रिसाइरहेको?
के भयो?
कसलाई गाली गरेर?
म थाहा छैन के।
दाइ सुनिस्यो न,
कुरा तपाईँले सोध्नको के?
ल ठिक छ, ठिक
किन रिसाइरहेको तपाईँ? कुल हुनुहोस् न।
ठिक ठिक ठिक।
यो को हो दाइ? कुल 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 कुल, एकछिन रोक्नुहोस्, रोक्नुहोस् उहाँलाई।
के हुन्छ? के हुँदैन
दाइ कहाँ जाने? साथी रोक्नुहोस् त उहाँलाई, एकछिन रोक्नु न, तपाईँ रोक्नुहोस्, यहाँ रोक्नुहोस् एकचोटि, छोप्नुहोस् न यार।
के भयो दाइ? ठिक छ दाइ, ठिक छ। के भयो?
तपाईँ ऊ त्यो दाइलाई, कुशल दाइ त्यहाँलाई उहाँलाई पनि छोपिराख्नुहोस् त, प्रहरीलाई बोलाउनुपर्छ, त्यहाँ छोपिराख्नुहोस् त उहाँलाई, उहाँलाई छोप्नुहोस् त।
त हजुरले यहाँ राख्नु यहाँ कसले राख्नु?
दाइ नरिसाउनुहोस् उहाँलाई।
म दाइ
दाइ तपाईँ पनि यहाँ आउनुहोस्, सचिनजी उहाँलाई ल्याउनुहोस् त, यहाँ ल्याउनुहोस्। तपाईँ यहाँ फोहोर राख्नुहोस् यहाँ एकछिन
के दाइ, के भयो दाइ?
यहाँ राख्नु, यहाँ राख्नु भनेको, राख्नु न, यहाँ राख्नु, यहाँ राख्नु।
प्लिज। हामी कुल हुनुहोस्, कुल हुनुहोस्, तपाईँ कुल हुनुहोस्। तपाईँलाई आवेशमा ल्याउनुको आवश्यकता छैन।
ठिक छ दाइ,
रक्सी खाएर आएको छ यहाँ
होइन, सरी दाइ भनेर हुँदैन।
सरी दाइ, सरी सरी।
एकछिन, अघि तपाईँले हामीलाई कुट्ने जसरी आउनुभयो क्या, एकछिन नरिसाउनुहोस्, नरिसाउनुहोस्, एकछिन
यहाँ राख्नु। खै तपाईँको फोहोर हेरौँ न, एकचोटि छोड राख्नु त,
ठिक छ दाइ, ठिक छ, ठिक छ,
एकछिन, आवेशमा नआउनुहोस्, आवेशमा नआउनुहोस्।
एकचोटि तपाईँको फोहोर हेरौँ न, फोहोर हेरौँ त एकचोटि,
सोध्नु दाइ हो
होइन होइन, फोहोर हेरौँ त
एकचोटि फोहोर हेरौँ न पहिला, कस्तो खाले फोहोर छ हेरौँ त।
ठिक छ, ठिक छ, ठिक छ।
एकछिन, पहिला फोहोर देखाउनुहोस् त, फोहोर देखाउनुहोस् त, पहिला
एकचोटि राख्नु न यहाँ, यहाँ राख्नु न यार, यहाँ
के भयो दाइ?
फोहोर देखाउनुहोस् त,
राख्नु भनेको।
ल
पहिला फोहोर देखाउनुहोस्।
छोड्नु त, फोहोर देखाउनु, छोड्नु।
अङ्कल तपाईँ पनि रोक्नु, उनीहरू पनि फोहोर फाल्न आएको, एकछिन छोप्नुहोस् है।
यहाँ आउनु भनेको, यहाँ एकचोटि फोहोर देखाउनु यहाँ।
दाइ तपाईँ रोक्नुहोस्, तपाईँ
ऐसा क्यों करे अलि अलि धेरै मान्छे आउँछ त के भयो उसमा?
भाइ
दाइ कुल कुल, तपाईँ किन रिसाउनुहुन्छ हामीलाई?
ल ठिक छ दाइ, ठिक छ।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँ कुल।
सुन्नु सुन्नु सुन्नु, यहाँ त त्यो फोहोर देखाउन तपाईँको कस्तो खाले फोहोर छ हेरौँ त, हेरौँ त यहाँ।
कस्तो फोहोर रहेछ हेरौँ, म खालि उदाहरणका लागि हेर्दैछु।
ल हेर्नुहोस्, यो कसले प्लास्टिकमा राख्न सक्नु एउटा फोहोर फाल्नुमा ठिक छ माने मैले, तर एउटा प्लास्टिकमा राखेर फाल्नु सक्नु?
हजुर
रक्सीका बोतल छ, रक्सीका बोतल छ यहाँ, देख्नु भएको?
ल ठिक छ, ठिक छ दाइ, ठिक छ दाइ, सरी सरी दाइ, ठिक छ।
देख्नु भएको छ?
ठिक छ दाइ, सरी सरी।
तपाईँ हामी जस्तो युवा हो कि
तपाईँले हामीलाई
अब नहीं होगा दाइ,
तपाईँ युवा हुन्न यो?
कुट्ने जसरी आउनुभयो क्या दाइ, कुट्ने जसरी आउनुभयो क्या तपाईँ?
ल ल न अब नहीं होगा दाइ।
सुन्नुहोस् त, कुट्ने जसरी आउनुभयो क्या तपाईँहरू?
ठिक छ, ठिक छ, ठिक छ।
सुन्नुहोस्, हामी तपाईँसँग लिनु दिनु केही पनि छैन, सुन्नुहोस् है।
ल ल
तपाईँ कुट्ने जसरी आउनुभयो क्या, त्यो कुट्नेलाई हामी तपाईँसँग कारवाही गर्न आएको होइन। ऊ हामी जस्तै अङ्कल स्वयं हुनुभएको छ, उहाँको फोहोर फालेको मैले देखेको छु, छोपेको छु उहाँलाई, उहाँ कुल हुनुहुन्छ।
ल ल ठिक छ।
तपाईँसँग मात्र तातो रगत छ क्या, कुट्ने जसरी आउनु?
अब नहीं होगा दाइ, सॉरी हो गया, गलती हो गया,
सरी भनेर हुँदैन, एकछिन रोक्नुहोस्, एकछिन रोक्नुहोस्,
सॉरी हो गया।
यो सब फोहोर हो।
सरी भनेर हुँदैन। तपाईँले अहिले हामीसँग मिलेर फोहोर टिप्नुपर्छ, सुन्नुहोस् है।
हजुर ल ठिक छ।
भोलिदेखि फोहोर फाल्दिनँ भन्ने प्रतिज्ञा गर्नुपर्छ। यो के हो थाहा छ तपाईँलाई? यो के हो? यो के हो? यो कलेज हो।
कलेज हो,
कलेजमा के पढाइ हुन्छ?
पढाइ हुन्छ के स्वच्छ अभियान हुन्छ पढाइ, त्यसलाई यहाँ कचरा फाल्ने हुँदैन, ठिक छ।
हुँदैन। अनि
अनि स्वस्थ राख्नुहोस्।
स्वस्थ रहनुहोस्, अरू स्वस्थ रहनुहोस्।
हजुर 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 देख्नु, हजुर एकचोटि हेर्नुहोस् न, ठिक छ, ठिक छ दा।
अब यति कुरा थाहा रहेछ तपाईँलाई। दाइ सुन्नुहोस्, तपाईँ हामीले चेन्ज गर्ने हो, तपाईँ हामीले चेन्ज गर्ने हो।
ल हो मान्छु म, हजुर
सुन्नुहोस्, तपाईँले यो हेर्नुहोस् न, धेरै फोहोर छ भन्ने, अर्कोले हेर्नुहोस् त भन्ने, यसरी देश बदलिन्छ?
ठिक छ दा।
तपाईँ फेसबुक चलाउनुहुन्छ?
होइन
चलाउनुहुन्न। नत्र आज तपाईँको लाइभ तपाईँलाई सेयर गर्न लगाउँछ ताकि अरूले पनि फोहोर नफालुन् भन्ने कुरो है।
हजुर हजुर हजुर
सुन्नुहोस्, अब कुल हुनुहोस्, अब
यो हेर्नु त फोहोर तपाईँको
ल ल
नरिसाउनुहोस्।
फोहोरमा हेर्दा त्यो रक्सीको बोतल मात्रै छ।
यो फोहोर जे पो गरोस् हामीलाई मतलब भएन, रक्सी खाउन् जे खाउन् मतलब भएन।
ल
तपाईँ फोहोर यहाँ राख्नुहोस्, हामीसँग टिप्न आउनुहोस्, ग्लोभ्स देखाउनुहोस् त उहाँलाई, ग्लोभ्स दिनुहोस् त, ग्लोभ्स दिनुहोस् त, ग्लोभ्स दिनुहोस् उहाँलाई, ग्लोभ्स दिनुहोस्,
हजुर
अरू खै।
ग्लोभ्स। अनि अङ्कल कहाँ आउनुहुन्छ हाम्रो? अर्को अङ्कल, अर्को अङ्कल खै? Uncle, hello uncle, hello uncle, hello uncle, एकछिन है।
एकछिन रोक्नु न, तपाईँ कहाँ जानु लाग्यो? रोक्नुहोस् त, तपाईँको फोहोर लिएर जानुहोस् अङ्कल, प्लिज सुन्नुहोस् न अङ्कल, तपाईँको फोहोर लिएर जानुहोस् त अङ्कल, सुन्नु न, तपाईँको फोहोर लिएर जानुहोस् न, तपाईँको फोहोर लिएर जानुहोस् न प्लिज।
किन लिएर जाने?
तपाईँले त्यो फोहोर फाल्न पाउनुहुन्न क्या, सबैलाई मैले तपाईँलाई देखेँ नि, आउनुहोस् पहिला तपाईँको फोहोर लिएर जानुहोस्, त्यसपछि समाधान हुन्छ।
सबैलाई भन्नु न लिएर जानलाई, टिपेर छोडिदिने।
तपाईँले फोहोर नलिएसम्म म छोप्न दिन्छु। साथी हो यहाँ आउनुहोस् त अगाडि, एकछिन तपाईँको फोहोर लिएर जानुहोस् क्या प्लिज अङ्कल।
ए
तपाईँ हामीले बदल्ने हो क्या। सुन्नुहोस्, म कति दौडेर आएको छु, सुन्नुहोस्, तपाईँको छोरा बराबरको मान्छे हो म, होइन? सुन्नुहोस् है, हामी निरन्तर यो अभियानमा लागिरहेका छौँ, हजारौँले तपाईँलाई हेरिरहेका छन्, हजारौँले यो सेयर गर्छन्, ताकि भोलि पनि यस्ता फोहोर फाल्नेसँग छोप्ने हो, होइन? हाम्रो उद्देश्य भनेको तपाईँसँग लिनु दिनु केही पनि छैन। तपाईँ चाहिँ त्यहाँ गएर एकछिन चाहिँ फोहोर फालेको टिप्नु पऱ्यो है।
हेलो केपी भाइ,
नमस्ते दाइ, चिन्नुभयो क्या हो? हस्, thank you so much.
एकदमै नचिन्ने कुरै भएन।
उहाँलाई सपोर्ट गरिदिनुहोस् है। एकछिन हिँड्नुहोस् न दाइ, तपाईँ लिएर जानुहोस् न फोहोर। कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
हामी चाहिँ सुदूरपश्चिमको है।
सुदूरपश्चिमको। ओके, पहिला उहाँलाई चाहिँ लिएर जानुहोस् त। उहाँलाई दाइ प्लिज हिँड्नुहोस् तपाईँ, प्लिज, तपाईँको छोरा बराबरको मान्छे हो म, मैले तपाईँलाई अनुरोध गरेँ।
ल ल आउनु।
अरू पनि कोही फाल्छ आउनुहोस् है, लागौँ अब है।
ल ल केही छैन,
ओके,
कहाँ राख्ने त?
एउटा सुदूरपश्चिम भाइ
अब कहाँ राख्ने भन्ने कुरो चाहिँ तपाईँले रश्मि राख्नुपर्छ।
त्यसको नियम, त्यसको त नियन्त्रण होइन।
सुन्नुहोस्, यसरी भागेर दौडेर तपाईँलाई छोप्न मैले सकिनँ क्या।
सुन्नु, तपाईँले फोहोर फाल्न
हजुर,
एउटा यस्तो हो कि दाइ होइन, आफूले आफ्नो बहिनीलाई आफूले सेवा गर्नुपर्छ होइन।
भन्नुभयो, टिपेर राख्नु भन्नुभयो होइन? टिपेर कहाँ राख्ने?
टिपेर कहाँ राख्ने भन्ने कुरो तपाईँले राज्यलाई कर तिर्नुहुन्छ, कर तिर्नुहुन्छ, पैसा दिनुहुन्छ राज्यलाई?
तिरिरहेछ नि, तिरिरहेछ, अनि
तिर्नुहुन्छ। तिर्नुहुन्छ भने हजुरले त्यो भन्नुहुन्छ कि हुनुहुन्न? कहाँ राख्ने फोहोर, डस्टबिन कहाँ छ, फोहोर व्यवस्थापन हुन्छ कि हुँदैन?
त्यही त है। फोहोर व्यवस्थापनको जिम्मा अब यहाँ फोहोर नफाल्ने भने त फोहोर कहाँ राख्ने? घरमा लागेर थुपार्ने?
घरमा नथुपार्नुहोस्, डस्टबिन ल्याउनुहोस्।
कहाँ राख्ने?
सुन्नुहोस्, बिहानै महानगरपालिकाको गाडी आउँछ, सुन्नुहोस्, गाडीमा राख्ने, बिहानै उठ्ने अलिक छिटो। तपाईँले फोहोर फाल्नुहुन्छ, अर्कोले फाल्नुहुन्छ, त्यसको हालत हेर्नुहोस् त, पद्मकन्या कलेजको पछाडिको हालत हेर्नुहोस् त, कस्तो हालत छ। अब तपाईँले फोहोर भोलिदेखि फाल्न छोड्नुभयो, अर्कोले छोड्यो, अर्कोले छोड्यो भने त बदलिन्छ नि।
अनि महानगरपालिका गाडी कति बेला आउँछ त्यो त उसले इन्फर्म
त्यो त तपाईँहरूले सोध्ने, महानगर तपाईँ राज्यको दायित्व गर्ने मान्छे हो, तपाईँले सोध्नुपर्छ राज्यलाई कतिखेर कहाँ आउँछ भन्ने कुरो।
महानगरपालिकाको गाडी कतिखेर आउँछ त्यो त इन्फर्म त पहिला आउँछ।
साथी हो सुन्नुहोस् न, बस नदिउ न त्यहाँ अहिलेको फोहोर चाहिँ टिपौँ।
यो ओडाले नै फाल्नु भने रहेछ।
यहाँ सुन्नुहोस्, तपाईँ पहिला लाइभ नजानुहोस्, तर स्टप गर्नुहोस्, पहिला स्टप गर्नु न, मेरो कुरा सुन्नुहोस् न, स्टप गर्नुहोस् न पहिला।
हजुर होइन दाइ सुन्नुहोस् न, होइन इष्ट भन्नु इष्ट गर्ने भए उहाँ एकजना कुरा गर्नुहोस् न, हामी आफ्नो काम गर्छौँ।
यहाँ सुन्नुहोस्,
जाउँ न जाउँ, फोहोर त्यो
आफ्नो मात्रै उ नगर्नु, आफ्नो पिआर बनाउनलाई नगर्नुहोस्।
दाइ सुन्नुहोस् न, सुन्नुहोस् एकछिन, यो समय उता राख्नुहोस् त दाइ, सुन्नुहोस् न।
हामी यति बेला पद्मकन्या कलेज अगाडि छौँ। यहाँनिर धेरैजना हामी असुरक्षित महसुस पनि भएको तपाईँले देख्न सक्नुहुन्छ र नेपालकै कान्छा अभियन्ता अहिले यो मिलाउने तर्खरमा हुनुहुन्छ। यहाँ धेरैजना फोहोर फाल्न आइरहेको तपाईँ प्रत्यक्ष पनि देखिरहनु भएको छ। यहाँनिर अहिले हामी करिबन 2-3 जना मात्रै छौँ र हामी असुरक्षित महसुस पनि गरिरहेका छौँ र यहाँका धेरै स्थानीयहरू, व्यापारीहरू मादक पदार्थ सेवन गरेर हामीसँग टक्कर लिन तैँले यहाँको फोहोर फाल्न किन रोकेको, किन दिएको छैनस् भनेर यहाँ अत्याधिक मात्रामा यहाँ एकदमै लफडा चलिरहेको छ। तपाईँ पनि प्रत्यक्ष देख्नुहुन्छ। यदि तपाईँ यो पद्मकन्या कलेज अगाडि र यो वाल्मिकी एरिया अगाडि हुनुहुन्छ भने कृपया तपाईँ हामीलाई प्रत्यक्ष सहयोग गर्न सक्नुहुन्छ, किनकि हामी यति बेला निकै नै असुरक्षित महसुस गरिरहेका छौँ र हुन त हामीसँग कुनै शक्ति, कुनै पनि कसैको साथ मिलिरहेको छैन। यति बेला हामी यहाँनिर देख्न सक्छौँ यो पद्मकन्या कलेजको अगाडिको गेट हो। यहाँनिर अत्याधिक अत्याधिक मात्रामा फोहोर छ र धेरैजना अभियन्ताहरू अहिले करिबन 1200-1300 जनाले प्रत्यक्ष लाइभ हेरिरहनु भएको छ। हामी धेरैजना यहाँ जुटिरहेका छौँ र तपाईँ पनि प्रत्यक्ष मात्रामा र यो पद्मकन्या कलेज अगाडिबाट हुनुहुन्छ भने तपाईँ प्रत्यक्ष आउन सक्नुहुन्छ। र धेरैजना यहाँ लफडा चलिरहेको छ, तपाईँ डिस्कस चलिरहेको छ देख्नुहुन्छ। यहाँ धेरैजना हामी फोहोरी मनहरूलाई, यहाँ फोहोर फाल्ने मान्छेहरूलाई हामी समाएर कारवाही गर्दै थियौँ। त्यत्तिकैमा यहाँको स्थानीयहरू आएर हामीलाई अवरोध सिर्जना गरिरहेका छन्। तपाईँ पनि देखिरहनु भएको छ र धेरैजनाले हेरिरहनु भएको छ र प्रत्येकले सेयर पनि गरिरहनु भएको छ होला। यहाँ यसरी महानगरले ओडाले फाल्न लगाइदियो भनेर यसरी जथाभावी फोहोर फालिएको छ। तत्काल हामी यसलाई रोक्ने प्रयासमा छौँ, तर पनि हामी सकिरहेका छैनौँ। हामी सम्झाइ बुझाइ गरिरहेका छौँ र तपाईँ पनि विनोद पोखरेल म आउँदैछु भन्नुभएको छ। Welcome sir, तपाईँ आउन सक्नुहुन्छ। हामी यहीँ पद्मकन्या अगाडि छौँ र यति बेला धेरै हाम्रा अभियन्ता साथीहरूले हेरिरहनु भएको छ। हामी एक टिमको डिस्कसमा हामी यहाँ सम्झाउने प्रयासमा र यहाँ फोहोर नफाल्ने क्षेत्रमा हामी लागिरहेका छौँ र यहाँ धेरैले गलत म्यासेज बुझिरहेको हामीले पाइरहेका छौँ र यहाँ कतिजना मान्छे समाइन्छन् अझै हामी पनि हेर्दै जान्छौँ र धेरैजना मान्छेले यहाँ निर
फालिसकेको फोहोर कसरी लिने भन्दा पनि दाइ सुन्नु न, फालिसकेको फोहोरलाई चाहिँ आफ्नो अगाडि लियो भने भोलि त्यो देखेर अरूले पनि फोहोर
यहाँ फालिरहेछ,
अरू मान्छेले पनि हामीले फाल्नुहुन्न है भन्ने एउटा ज्ञान हो क्या दाइ, होइन?
फाल्दैन। सुन्नुहोस् है, कलेजको अगाडि यसरी फोहोर राख्ने होइन। सुन्नुहोस् है, कलेजको अगाडि यसरी फोहोर राख्ने होइन, त्यो हाम्रो क्याम्पेन हो।
यसो गर्नु न, तपाईँ जानुहोस् होइन, उहाँलाई लिएर जानुहोस्, वडा कार्यालयको देख्नुहुन्छ नि, त्यहीँ देखाउनुहोस्, जानुहोस्।
सुन्नुहोस् है, हो, वडा कार्यालयको पनि फोहोर छ,
त्यो फोहोर टिप्ने,
हुन्छ हुन्छ।
त्यही त।
त्यो फोहोर के उनीहरूले आएर टिप्नु पऱ्यो, उनीहरूले हामीलाई किन आज देखाउनु त?
वडा कार्यालयको पनि फोहोर छ। सुन्नुहोस् त, वडा कार्यालयमा पनि फोहोर छ।
फोहोर चाहिँ वडा कार्यालयको अगाडि लगेर हामीले राख्छौँ।
त्यही
वडा कार्यालय कहाँनिर छ बताइदिनु त है।
वडा कार्यालय कहाँनिर छ बताइदिनुहोस्, हामी त्यही फोहोर लिएर त्यहाँ राख्छौँ।
लाइभ बनाउनु, लाइभ बनाउनु न, लाइभ बनाउनु।
सुन्नुहोस् न प्लिज दाइ, यो लाइभ कुनै प्रचारको लागि होइन, हामी दाइलाई छोपेका छौँ। दाइले फोहोर फालेको चाहिँ टिपेको चाहिँ हामीले देखाउनुपर्छ र तपाईँलाई जानकारी दिउँ वडा कार्यालय कहाँ छ त्यो हामीलाई देखाइदिनुहोस्, त्यही वडा कार्यालयमा हामी फोहोर फालिदिन्छौँ है, गेटभरि हामी राखिदिन्छौँ र भोलि हामी समाधान खोज्छौँ। तर तपाईँले फालेको फोहोर तपाईँले टिपिदिनुपर्छ, ताकि तपाईँलाई गलत भन्न खोजेको होइन, ताकि भोलिदेखि तपाईँले चाहिँ यो फोहोर फाल्न नपरोस्।
यहाँ धेरै मान्छेले फालिरहेको छ, मैले अब त्यो किन टिप्नु पर्यो?
सुन्नुहोस् दाइ प्लिज, हजुरले चाहिँ प्लिज तपाईँले चाहिँ लिएको
विरोध गर्ने, विरोध होइन, विरोध गर्ने कसरी?
तपाईँ एउटा नै हामीहरूलाई सपोर्ट गर्नुपर्ने हो क्या।
दाइ प्लिज सुन्दैछु, हजुर गइदिन्छु न, सुन्नु न, हजुरलाई डिस्टर्ब हुन्छ भने हजुर गइदिन्छु।
यहाँ सुन्नुहोस् न, भनेको त्यो लाइभ चाहिँ नगर्नुहोस्, यहाँ सुन्नुहोस्, उता देखाउनुहोस्, किनभने मलाई पब्लिक नगर्नुहोस्, किनभने मैले गल्ती केही गरेको छैन।
सुन्नुहोस्, लाइभ हाम्रो कर्तव्य हो। हजुर छैन,
मैले भने खोजेको के मात्रै लाइभ नजानुहोस्, बेकारमा दुःख किन अरूलाई दिनुहुन्छ, कि वडालाई गएर भन्नुहोस्।
यो दुःख दियो भने अर्कोले पनि यस्तो दुःख नभोगोस्।
होइन, तपाईँको यहाँ फालेन भने यहाँ सुन्नुहोस्, तपाईँ आज एक दिन आउनुभएछ, हामी यहाँ 37 वर्ष भइसक्यो।
सुन्नुहोस् है, यो दुःखले कुनै कसैलाई कारबाही हुने होइन, कैद हुने होइन। सुन्नुहोस् है, हामी रेगुलर हो। सुन्नुहोस् दाइ, हामी रेगुलर रात दिन लागिरहेको छौँ दाइ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँ यहाँ रोक्नुहुन्छ, यहाँ
सुन्नुहोस्, हामी रेगुलर
ल यहाँ सुन्नु सुन्नु,
सुन्नुहोस्, तपाईँ यहाँ रोक्नुहुन्छ न,
सुन्नुहोस्
यहाँ सुन्नु, एउटा कुरा हुनु,
दाइ, सुन्नुहोस् न, हजुरहरू
तपाईँको छेउ छेउ सबै हुन्छ।
सुन्नु न, सुन्नु, होइन तपाईँले भनेको सही हो।
हामीलाई डिस्टर्ब नगरिदिनुहोस्, हामीहरूलाई डिस्टर्ब नगरिदिनुहोस्। हामी उहाँले फोहोर फालेको देखेका छौँ, हामी टिप्छौँ, लिन्छौँ।
यहाँ सुन्नु, एउटा कुरा सुन्नु न, एउटा
होइन, हामीले गऱ्यो, ठाउँ ठाउँमा
हजुर सुन्नुहोस्,
उहाँले फालेको फोहोर उहाँ टिपिसक्नुभयो
फालिदिन्छ,
टिप्नु भएको छैन, टिप्नु भएको छैन, उहाँले टिप्नु भएको छैन, उहाँले
खोटी नदिने भने राति अब हामी
होइन, उहाँले होइन, उहाँ
टिपिदिनुहोस्।
पनि कुरा भएन,
ऊ उहाँ
ठिक छ, उहाँको अलगै छ क्या, उहाँको अलगै छ दाइ, उहाँले फालेको उहाँले
तपाईँहरू यही
उहाँले टिपिसक्नुभयो, अर्काको फोटो टिप्ने कुरा भएन।
टिपिदिनुहुन्छ, हामी त्यसपछि बहसै गर्दैनौँ। सुन्नुहोस् न प्लिज दाइ, तपाईँसँग हामी लिनु दिनु केही पनि छैन दाइ। सुन्नुहोस् न, उहाँले फालेको फोहोर टिप्यो भने के हुन्छ भने अर्कोलाई पनि चेतना हुन्छ, ताकि मैले फोहोर नगरौँ होइन।
सुन्नु न, त्यो
हामीले उहाँले फोहोर फालेको देखेका छौँ
एउटा कुरा बुझ्नु, उहाँले फालेको फोहोर
छैन, ऊ त्यहाँ हामीले त उहाँको त प्लास्टिक सहित देखेका छौँ दाइ, प्लास्टिक देखाएको छौँ।
प्लास्टिक ल देखाउनु ल,
आउनुहोस् त, आउनुहोस् त, हजुरको प्लास्टिक नै देखाएको छु दाइ। तपाईँको लिएको छैन, किन हजुरले डिस्टर्ब गरिरहनु भएको छ? ऊ त्यो पोले, ऊ त्यो यो हो, यो हो प्लास्टिक, यो प्लास्टिक हो उहाँको, यो प्लास्टिक हो उहाँको दाइ।
प्लास्टिक कुन उहाँको
यो प्लास्टिकले मास्क ग्लोभ्स दिनुहोस् त उहाँलाई, यसरी असर पर्छ, तपाईँको स्वास्थ्य पनि असर पर्छ नि त।
होइन, फाल्छ टिप्न तपाईँको।
टिप्नुहोस् त, यो टिप्नुहोस् त,
ल ल ल ल ल ल खिच्नु ल ल ल फाल्दा
ल त्यो लिएर जानुहोस्, ल हस् त्यो लिएर जानुहोस्, फोहोर फालेको चाहिँ लिएर जानुहोस्, हस् त्यो लिएर जानुहोस्। हजुरले फेरि किन फाले दाइ? तपाईँको अगाडि राखिदिनुहोस् न, आँगन अगाडि, तपाईँको आँगन अगाडि लिएर जानु न दाइ। यहाँ किन बहस गरेर, हामी आफ्नो काम गरौँ न।
सदस्यहरूले यहाँ फोहोर फाल्नुहोस् 8 बजेपछि भनेर अनुमति दिएछ सबैलाई, सबै आएर 8 बजे यहाँ फालिआउँछ।
हेत्तेरी, त्यो फोहोर लिएर जानुहोस् त हजुर। एकजना दाइले निकै बहस गरिरहनु भएको छ, यो प्लिज दाइ लिएर जानुहोस् हजुर, हजुरको अगाडि राखिदिनुहोस् होइन, ताकि भोलिदेखि हजुरलाई चेतना हुन्छ कि मैले फोहोर फाल्नु हुँदैन भन्ने चेतना हुन्छ क्या। प्लिज हजुरले हाम्रो कुरा बुझिदिनु न दाइ, प्लिज हजुरले लिइदिनुहोस् होइन, हामीलाई सानो सोचेर हजुरले चाहिँ एउटा वास्ता नगर्नु भयो होला होइन। त्यो लिएर जानुहोस् त हजुरले, त्यो लिएर जानुहोस्। हामीलाई एकजना दाईहरूले चाहिँ प्रहरी बोलाएर ल्याउनु भएको छ, यहाँको स्थानीय दाईले। दाई यो किन फोहोर फाल्ला, फोहोर फाल्ला हो? रोक्नुहोस् त, फोहोर किन फाल्ला? एकछिन रोक्नुहोस्, फोहोर यहाँ छोपौँ। हामीसँग जनशक्तिको एकदमै कम भएको छ। ऊ अरू दाईहरू पनि आए, हामीसँग कार्ड छ हामीसँग। दाई हजुरलाई लाइभमा देखाउँदैन, उहाँ दाई गइसक्नुभयो। हेर्नुहोस्, हामी सफाइ अभियन्ता हो, तपाईँहरू प्रहरीसँगै मिलेर हामीले काम गर्छौँ है। दाई हजुरले फोटो नखिचिदिनु न ल, किन खिचिरहनु भएको छ दाइ? सुनिसक्नु, फोटो किन खिच्छ? तपाईँसँगै हामीले दुश्मनी छैन नि त।
भिडियो बनाउनु सक्छ भने हामीले फोटो
ल यो खिच्नुहोस् न त। नै सुन्नुहोस्, हामी यहाँ जान्छौँ, एकजना देखाउनुहोस् त कार्ड, हामी यहाँ उहाँलाई छोप्ने छौँ क्या।
भिडियो गर्नु न।
दाइ प्लिज, तपाईँले फोहोर यो कसले लिएको यो? दाइ यहाँ आउनुहोस् त, हजुरले फोहोर नफाल्नुहोस् त, यहाँ कस्तो प्रहरीहरूले पनि नबुझिरह। आउनुहोस् त यहाँ, यहाँ तपाईँहरू यो उहाँलाई छोप्नु लगाउनुहोस् त, म प्रहरीसँग कुरा गर्छु। कस्तो कमै कमै एकछिन है।
सुन्नुहोस्, हामीले दाइ सुन्नुहोस्, प्रहरीको दाइ फोटो मेरो नखिच्दिनु न, सुन्नुहोस् लाइभ किन, सुन्नुहोस्
अब तपाईँ उहाँ लाइभ गइरहेको छ, हेर्नुहोस् मान्छे गएर कति हाम्रो रङ इन्फर्मेसन।
तिमीले खिचिरहेको छौ, उसले खिच्दा के भयो क्या तिमीलाई?
यो ल्याउन, यो ल्याउन एकछिन
तपाईँ उ लिएर जानुहोस् त,
देख्न सक्नुहुन्छ यहाँनिर यसरी ल्याइरहेको छ र महानगरले यसरी फोहोर फाल्न लगाइएको भन्ने यहाँ जानकारी आएको छ। यसरी लाइनसित यहाँ अहिले फोहोर फाल्नेको यति लाइन छ, यति लाइन छ, तपाईँ पनि प्रत्यक्ष देखिरहनु भएको छ। हामी पद्मकन्या कलेजको अगाडिबाट प्रत्यक्ष लाइभमा जुटिरहेका छौँ। यसरी फालिरहेको छ फोहोर, देख्न सक्नुहुन्छ। नफाल्नु है, त्यति राख्नुहोस्। हामी भनिरहेका छौँ यहाँनिर हामी धेरै सम्झाउने प्रयासमा पनि छौँ र धेरैजनाले यसरी फोहोर लिएर आइरहनु भएको छ र निरन्तर निरन्तर हामी यसरी लागिरहेका छौँ। यो पद्मकन्या कलेजको एउटा विद्यापीठको अगाडि यसरी फोहोर फालिरहेको छ र यसरी टोलवासीले यसरी यत्र त्यत्र यसरी। हेलो हजुर, यहाँ पुरै डिस्कस छ यार, आइसकेन उनी त उस्तै त नि यार, यहीँ आइसकेछन्, यहीँ छन्, यो गरिरहेछन्।
किन ढोकिरहेको तपाईँ?
ल
दाइ सुन्नुहोस्, हजुरहरूले यति धेरै फोहोर टिपिरहनु भएको छ, प्रहरीहरूसँग पनि तपाईँले यो फोहोर चाहिँ अबदेखि नगर्नु होला है, तपाईँहरू लिएर जानुहोस् यो सबै फोहोरहरू। आदरणीय दर्शकवृन्दहरू, हामीलाई निकै गाह्रो भएको छ, दाईहरूले फोटो पनि खिचेर लिएर जानुभएको छ, यो लिएर जानुहोस् है दाईहरू, भोलिदेखि फोहोर गर्ने होइन।
भोलिबाट नआउनु है यहाँ फोहोर फाल्ने होइन बाटोमा।
दाई फाल्न भन्दैछ न दाई, फाल्न भन्दैछ न दाई, कस्तो कुरा गरेर दाई। कुशल दाई, कुशल दाई, हामीहरू यहाँ आउनु त, हजुरहरू पनि यहाँ आउनु त, प्रहरीले कारबाही गरे पनि हामी जान सक्छौँ कि जेलमा। आउनुहोस्, हस् हस्, आउनुहोस् यहाँ। फोहोर यहाँ निकै गाह्रो भइसकेको छ।
के हुँदैन,
एन मर्दाले बोलाउनु, एन मर्दाले फोन गरेर बोलाउनु।
के हुँदैन। हामी
एन दाईलाई फोन गर्नुहोस् त, एन दाईलाई फोन गर्नुहोस्।
म नम्बर भन्न,
फोन घुमाऊ, म फोन घुमाऊ।
एन दाई घुमाउनुहोस् घुमाउनुहोस्
म बोलाउँछु एन दाइको नम्बर भन्नु न।
एकछिन है, यहाँ कनेक्सन हुन्छ।
तपाईँ लिनु सर नम्बर।
एन दाईको नम्बर छ, तपाईँ रोक्नुहोस् है, यहाँ पुलिसहरूको पनि निकै बाक्लो छ।
हुँदैन भाइ, चाहिँ यसरी पर्छ।
एकछिन है, हजुरलाई फेरि पनि भनेको तपाईँ खुट्टै होला, तपाईँहरूसँग केही पनि दुश्मनी छैन, सुन्नुहोस् है, तपाईँहरूसँग केही पनि दुश्मनी छैन।
दुश्मनीको कुरा होइन, एउटा कुरा हुनु यस्तो, तिमी भोलि बिहान 8 बजी आउनु सक्छौ?
सुन्नुहोस्, तपाईँ हामी रेगुलर आइरहेछौँ क्या, सायद हामी यहाँ माछा पोखरी, हजुर माछा पोखरीबाट, कमल पोखरीबाट, कमल पोखरीमा हामी एकचोटि गइसकेका छौँ, थाहा छ हजुरलाई? कमल पोखरीमा पनि एकचोटि हामी गइसकेका छौँ कि दाइ। सुन्नुहोस् है, हामी यहाँ कसैसँग केही दुश्मनी गर्न आएको होइन।
दुश्मनी होइन, तिमी भोलि बिहान 8 बजी आइसक्छौ?
सक्छौँ सक्छौँ, स्योर
हो ल, भोलि बिहान 8 बजी हेर त यो फोहोर रहन्छ।
स्योर स्योर। कलेजको अगाडि फोहोर भयो बदनाम हुन्छ भनेर हो कि, सुन्नुहोस् है।
तिमी भोलि बिहान 8 बजी आऊ, यो फोहोर रह्यो भने अनि त्यसपछि
ओके ओके, sure
तपाईँ भन्नु
चाहिँ ल ठिक छ,
sure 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 दाइ,
दाइ, दाइ यहाँ फोहोर फाल,
लाइभ बनाऊ।
स्योर।
यहाँ यसरी फोहोर फाल।
फोन हान्नुहोस् न छिटो, कति ढिला गरे हान्नुहोस् न।
फोन हालिरहेको छु सर,
ए बाबा, तिम्रो घर घरसम्म तिर्ने मान्छे
यो फोहोरहरूलाई नलिन बनाइरहेको छौँ हामीले है, हामीले बनाइरहेको छौँ र दाईहरूसँग कोही पनि यहाँ बिचमा नहोस् भनेर चाहिँ त्यसै डिस्टर्ब
एकदम हामी त्यस्तो यसरी बाटोमा फोहोर फाल्न दिने तपाईँहरूले यसरी
भोलि बिहान 8 बजी आऊ न।
गरिरहेछन्। र हाम्रो लाइभ हामीले गरेको किनकि फोहोर फाल्नेहरूलाई चाहिँ छोप्नलाई क्या, छोप्नलाई हामीले यत्रो गरिरहेछौँ होइन।
लाइभ कसले गरेको? किन गरेको? के ज्ञान लिएर भन्नु त? ए यहाँ फोहोर फाल्दा मान्छेले हामीलाई सपोर्ट गर्दो रहेछ, के ज्ञान यहाँबाट तपाईँबाट के ज्ञान लिएर जान्छ?
सिधै ल, तिमी घर घरमा मान्छे पठाइदियो फोहोर टिप्ने होइन, यहाँ कसरी फोहोर फाल्ने त्योभन्दा हो।
दाइ हामीले विरोध गर्ने हो दाइ त्यसको। तपाईँले यसरी बोल्दाखेरि अर्को मान्छेले के ज्ञान लिएर जान्छ भन्नु? यहाँ त फोहोर फाल्दाखेरि हामीले मान्छे सपोर्ट गर्दो रहेछ भन्ने।
त्यस्तो केही पनि छैन कि दाइ हामीसँग होइन, हामीले त अवेरनेस दिने हो क्या।
तिमीले कुरै बुझेन भने भोलि बिहान 8 बजी आऊ, यो फोहोर रहन्छ।
रातभरि त यसको प्रदूषण त जाने भयो नि त दाइ, प्रदूषण त रातभरि जान्छ नि त।
रातभरि को हिँड्छ? तिमी हिँड्छौ?
10 यसको प्रदूषण यो घरभित्रको मान्छेलाई थाहा
दाइ तपाईँ हिँडिराख्नु भएको छ
यो त पार्टी प्यालेस हो, मान्छे हुन्छ।
हुन्छ नि त दाइ। पार्टी प्यालेससँग सरोकार भयो दाइ, हजुरसँग त्यस्तो केही पनि
यो क्याम्पसमा त उता बिल्डिङ छ, यहाँ मान्छे हुन्छ।
दाइ, दाइ यो बाटो हिँड्नलाई बनाएको कि होइन फोहोर फाल्न बनाएको हो
हजुरले केही बुझ्नु भएन कि दाइ यार।
भोलि बिहान आइपुग्यो नि त,
दाइ?
हो नि, आउँ
थाहा हुन्छ यो फोहोर हुन्छ कि हुँदैन भने।
यतिको सबै व्यक्ति भएर यसरी बोल्न अलिक
नै ठिक छ, ठिक छ दाइ, हजुरले भनेको पनि ठिक हो, सरी हामी माफी चाहन्छौँ, हाम्रो गल्ती हो, हाम्रो गल्ती भयो। तर सुन्नुहोस्
गल्ती होइन कि, एउटा कुरा सुन, तिमीले गरेको सही हो होइन, म मान्छु, तर मैले भन्न खोजेको चाहिँ यो फोहोर छ नि, जो जो घर परिवारले, यहाँ सुन न, घर परिवारको गाडीहरू घरसम्म जाँदैन, भोलि बिहान पनि कसै जाँदैन होइन।
होइन, सुन्नुहोस्, राति फाल्नलाई
फोन त लाग्दैन त।
मान्छे जाने भनेको देखि पुतली सडक चोकसम्म जाने हो, गाडी जान्छ होइन।
कस्तो नम्बरै गलत टिप्नु भएको छ, कुशल नम्बर गलत टिप्नुभयो, आवाज त नम्बर
गाडी जाने बेलामा यो सबै टिपेर जान्छ।
ठिक
के तिमीले होइन, सुन न, तिमीले भनेको सही हो कि घर घरमा फोहोर सबै एउटा हेर मन्थली हुन्छ, सुन है, यो प्रत्येक घरबाट 300 रुपियाँ दिँदाखेरि, सुन न सुन, 150 300 रुपियाँ जति दिए पनि यो फोहोरहरू टिपेर लाँदाखेरि बाहिर फाल्यो भने चाहिँ तिमीले भनेको सही हो होइन, मान्छु म होइन।
ठिक छ, ठिक छ, यसो गर, ठिक छ, ठिक छ, यसो गरौँ न त, यसो गरौँ न त, आवाज त दाइ। यसो गर्नुहोस्, अब यसो गर्नुहोस्, तपाईँ हामी भोलि कफी खाएर भेटौँ है, तपाईँसँग म भेट्न तयार छु। तर के भने अहिले फोहोर फाल्नेलाई हामी छोप्छौँ। किन छोप्छौँ थाहा छ? भोलिदेखि नफालुन्। सो कसरी नफालुन्? महानगरसँग थर्काउन्, सुन्नुहोस्, ओडालाई थर्काउन्, तपाईँले सही ठाउँ दिनु पर्यो।
तिमीले यहाँ सुन,
यो स्कुलको अगाडि यसरी अनियन्त्रित फोहोर फाल्नु भएन भनेर थर्काउनु पर्यो होइन, अनियन्त्रित फोहोर फाल्नु भएन, एउटा सही जग्गा दिनु पर्यो, ठुलो डस्टबिन राखिदिनु पर्यो, त्यहाँभित्र हालिदिन्छौँ।
होइन होइन, तपाईँले सुन्नु न, तपाईँले भन्नुभएको ठिक हो नि, तर लाइभमा गर्नु गर्नु हुँदैन नि।
दाइ सुन्नुहोस् न, लाइभ त हाम्रो कर्तव्य हो।
अब त्यो मेरो फोटो आयो त्यहाँ, कर्तव्य तपाईँको होइन, कर्तव्य त वडाको मान्छे।
आछैन आछैन, तपाईँको आछ भने हामी शिर झुकाएर गलत भन्छौँ, सुन्नुहोस्, तपाईँको डिलिट गर्छौँ, सुन्नुहोस्, हजुरको आछ भने हजुरहरू यसमा इन्भल्भै हुनुहुन्न।
ए मलाई चिने त भने त अब तपाईँको यहाँ सुन्नुहोस्, यो फोहोर हामीलाई वडाको सदस्य अध्यक्षले भनेर फालेको।
यहाँ फोहोर फाल्ने मान्छेले छोपिरहेको छौँ हामीले होइन, अनि बिचमा चाहिँ उहाँले लाइभ साइभ गर्नु हुँदैन भन्नुभयो, अनि उहाँको आएको पनि छैन, त्यही डिस्टर्ब भएको हो क्या, त्यही हो, त्योभन्दा अरू केही पनि होइन।
अब वडा यसो यहाँ सुन्नु सर, अब के भयो भने वडाको सदस्यहरूले 8 बजेपछि यहाँ फोहोर फाल्यो भने होइन, अब त्यही अनुसार फोहोर फाल्यो। अब फोहोर फालेपछि उहाँहरू के भन्नुहुन्छ, आएर फोहोर फाले फाले मान्छेलाई टिप्न लगाइरहेको छ कि वडाको सदस्यहरूलाई बोलाएर फोहोर यहाँ फाल्नु दिनु हुँदैन, पहिला इन्फर्मेसन आएर सबैलाई फोहोर टिप्न लगाइराख्नु भएको छ।
यो फोहोर फाल्नेहरूलाई छोपिरहेको छौँ कि दाइ हामीले,
त्यसो भने हुँदैन, लाइभ गरिरहेको छ फेरि।
लाइभ त हाम्रो अब कहाँ
राम्रै हो, तर वडाले
तपाईँ जस्तो यहाँ मान्छेले के ज्ञान लिएर
दाइ हजुर यस्तो मैले त सुरुमै हजुरलाई ढोगेर बिन्ती गरेको दाइ, हजुर गइजानुहोस्, तपाईँको लाइनमा आएको पनि छैन, तपाईँको गल्ती पनि छैन, तपाईँ यहाँ इन्भल्भ पनि हुनुहुन्न, तपाईँलाई ढोक गरेर जानुहोस् भनेको छु, तपाईँ आफै बोल्न आउनु भएको छ, अनि बोल्न आएपछि लाइभमा जाँदैन त दाइ।
होइन मैले भने के भने वडाको सदस्यहरूलाई एकदम फोन गरेर बोलाउनु त।
हजुरसँग कतिचोटि भनिसकेका छौँ हामीले।
ठिक छ, यो कार्यक्रम त सुरु हाम्रो वडामा हुँदैछ नि, थाहा छ नि, हुँदैछ।
हजुर अँ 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 ऐन दाइ, यहाँ हामीलाई यहाँ डिस्टर्ब भइरहेछ होइन, फोन फोहोर नै टिप्न दिनुभएको छैन, किन गरिरहेको भनेर केटाहरू धेरै ल्याएर आउनु भएको छ। एकजना यहाँको स्थानीय दाइले के गर्ने होला, पुलिस पनि धेरै आइसकेका छन्, हाम्रै गल्ती भन्ने जस्तो भइरहेछ, के गर्ने होला?
कार्यक्रम सुरु भयो, अब भोलि पर्सिबाट हो, भोलिबाट हो नि त शुक्रबार।
खै यिनीहरूले गलत भनिरहेछन्, खै फास्ट फास्ट
तपाईँले गर्नुभयो राम्रै हो,
खास त
सुन्नुहोस् दाइ, हामीले चाहिँ के गर्न खोजेको भने
होइन? भाइले भने गर्नुभयो राम्रै हो, मतलब अब
यो केही ठुलो कुरा पनि होइन, यो सानो कुरा हो। सुन्नु न, हजुर नबोलाउ यहाँ।
तपाईँहरूले सहयोग गर्नु क्या ठिक हो।
सुन्नु न, मैले बोले सुन्ने कि नसुन्ने? केही पनि कुरो होइन, नर्मल कुरो हो। तपाईँहरू जानु सकियो है।
तर हामी फोहोर फाल्नेलाई छोप्छौँ दाइ, अहिले राति हामीले छोप्ने भनेको छौँ कि। दाइ हामी क्लिन काठमाडौँ अभियानबाट हो, सुन्नुहोस्,
हामीले भनेन,
हाम्रो क्लिन काठमाडौँ भन्ने अभियान छ दाइ। प्रहरीहरूसँग रेगुलर शनिबार हामी सफाइ गर्छौँ, रेगुलर सफाइको पनि हाम्रो लाइभ जान्छ, हजुरहरूले हेर्नुभएको होला। प्रहरीसँग मिलेर हामी लाइभ गर्छौँ, सेनासँग मिलेर हामी लाइभ गर्छौँ, काम गर्छौँ। र हामी यो शनिबार चाहिँ के गर्न खोजेको भने फोहोर फाल्नेहरू कानुनमा पनि छ होइन, गृहमन्त्रीले छोप्नु अपराधी हो भन्ने कुरो बादलले भनेको भिडियो क्लिप्स हामीसँग छ है, रामबहादुर बादलले भनेको। र नेपाली सेना नेपाली प्रहरीसँग सँगै सुन्नुहोस्।
त्यसो भए रामबहादुर बादल सादल मतलब भएन, तर हाम्रो टोलमा होइन तपाईँले गर्नुभयो राम्रो हो, तर यो प्रक्रिया राम्रो हो, यो गएको राम्रै हो क्या।
हजुर
सदस्यहरू वडाको काम गरेको मान्छेहरूले गरेर गरे हो कि यो।
हामी पनि छौँ तपाईँहरूको साथमा।
सुन्नुहोस् न दाइ, त्यही त गर्यो, तर फोहोर त फाल्नु भएन नि त। सुन्नुहोस् है, उहाँले भनेको के भने उहाँलाई सुरुमै जानुहोस् भनेको थियौँ हामीले, उहाँ आफै आउनुभयो, लाइभ किन गर्नुभयो भन्नुभएको छ, हाम्रो त कर्तव्य हो गर्ने, छोप्नुपर्छ भन्ने।
दाइ वडाले नराम्रो काम गर्यो भने हामी सपोर्ट गर्ने हो त त्यसको।
र प्रहरीसँग हामीले मिलेका छौँ होइन, यदि प्रहरीहरूले हामीलाई कारवाही गर्नुहुन्छ भने पनि we are ready होइन, हामी जान्छौँ। तर हामीलाई आशीर्वाद के छ भने प्रहरीसँग हाम्रो रिलेसन छ, सामुदायिक प्रहरीसँगै हामी मिलेका छौँ। दाइले बोलाउनु भयो दाइ, सुन्नुहोस् सुन्नुहोस् दाइ, भएको केही पनि होइन दाइ।
भाइ खास भएको के हो होइन? अनि के को होइन भने त्यो किन जाउँ त यार, हामी यहाँ
होइन, राम्रो हो, गरेको राम्रो हो, गरेको राम्रो हो।
फेरि राम्रो यहाँ सुन, के को लागि हो, के को यहाँ टोल सभा त हामी पनि गर्ने हो होइन,
होइन, हाम्रो टोल सफा हो, त्यही हामीले पनि गरेको छु।
हजुर,
तर दाइ
के को लागि ल भन्नु न।
यो चाहिँ यहाँ फोहोर फाल्ने मान्छेलाई छोप्न आएको क्या, हामी राति चाहिँ फोहोर फाल्नेलाई छोप्न आएको। अनि छोप्दाखेरि यो भिडियो गयो भने हाम्रो प्रत्येक दिन हुन्छ, यो भिडियो गयो भने अरूले फोहोर नफालुन् भन्ने हो। दाइ आउनुभएछ अघि, उहाँले हाम्रो क्याम्पेनबारे थाहा रहेनछ, दालाई थाहा रहेछ हाम्रो क्याम्पेनबारे, अनि अलि थाहा नभएर उहाँ चाहिँ आउनु भएर हामीलाई रिसाउनु भएको थियो, त्यति हो दाइ होइन। कम्युनिकेसन मात्र ग्याप भएको हो नै, केही ग्याप भएको हो, त्यही भएर प्रहरी पनि टन्नै आउनुभयो।
हामी ठ्याक्क हाम्रो कम्युनिकेसन ग्याप भयो, त्यही हो।
हाम्रो घर कहाँ हो र दाइ? यहाँ काठमाडौँ होइन।
राम्रो हो।
दाइ सुन्नुहोस्, दाइ सुन्नुहोस् न, हाम्रो यो क्याम्पेन नै हो कि, सुन्नुहोस् न दाइ, हाम्रो यो क्याम्पेन नै हो कि दाइ, होइन त्यस्तो केही पनि छैन।
ठिक छ,
हजुर
अब अहिले यो विषयमा तपाईँले गरिरहेको राम्रो हो, पवित्र उद्देश्य लिएर गरिराख्नु भएको छ, ठिक छ।
हजुर
कोही मान्छेले तपाईँलाई विरोध गर्छ, तपाईँ जिद्दी नगर्नुहोस् होइन। अब यो अब राति अनेक थरी मान्छेहरू आउँछन्, जिद्दी न तपाईँलाई आफू नै असुविधा हुने किन गर्नु पऱ्यो होइन?
हजुर हजुर हजुर, ठिक छ ठिक छ ठीक छ,
अब तपाईँले गर्नुभएको छ, राम्रो उद्देश्यको लागि गर्नुभएको छ।
हजुर
योभन्दा पहिला पनि तपाईँले
यहाँ मात्र होइन, सबै ठाउँमा हो।
सबै ठाउँमा हो, सबै ठाउँमा, सबै ठाउँमा दाइ,
होइन पहिला
त्यसको लागि चाहिँ है, किनभने हामी पनि त्यस्तै हो।
एकदमै दाइ, thank you so much दाइ, thank you so much. दाइसँग अलि हजुर हजुर Thank you so much दाइ, thank you so much.
एकदम राम्रो काम गर्नुभयो होइन। भोलि बोलाउनुहोस्, हामी पनि आउँछौँ।
मोबाइल चाहिँ छ नि यसो
हजुर दाइ, यो चाहिँ हाम्रो लाइभ नै हो।
होइन, एउटा कुरा हामी कसरी तपाईँहरूलाई साथ दिने मान्छे फेरि हाम्रै हुन्छ, फेरि हामी टोलको फेरि दाजुभाइ उठाउने, फेरि तपाईँहरूलाई कारबाही कसरी गर्छ हामीले गर्छौँ फेरि।
स्योर दाइ, स्योर दाइ, ओके दाइ,
यो याद गर
दाइ स्योर। हजुरको नम्बर दिइसकेला नि,
बाटो अलिक बिजी भयो,
अलि तपाईँहरू 10 जना छ होला, हामी 50 जना छ होइन, यति कुरा याद गर।
हजुरको नम्बर दिइसकेला नि। स्योर दाइ, स्योर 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 दाइ।
ल
ल ल बाटो आफ्नो बाटो लगाउँ।
हस् दाइ, हजुरहरूको नम्बर दिइसकेला नि उहाँको दाइको, हामी मिलेर काम गर्नुपर्छ।
अहिले पनि भन्दैछु है, त्यो अफ चाहिँ मोबाइल गर।
स्योर दाइ,
नराम्रो मान्छेहरूले
खाली गर्नु पऱ्यो क्या यसलाई।
कसलाई उनीहरूलाई
त्यो त
है
उनीहरूको लागि पनि तपाईँले गर्नु खोज्यो, हाम्रो लागि हो भनौँ न।
कस्तो गाह्रो
अब
हुन्छन् कोही मान्छे राम्रो काम गर्दाखेरि
उनीहरूको नगर्दै
यो एउटा एकजना दाइले बिगारेको क्या।
जित्ने हो कि यिनीहरूलाई होइन।
बिहान आएर कुरा गरौँ, बिहान आउँदा के हुन्छ, यो रातिमा यसो भयो
हस् दाइ,
मलाई भने होइन, तपाईँलाई भेट्नु एकदमै
ठिक छ ठिक छ, केही छैन होइन, ठिक छ, केही छैन।
आज चाहिँ भेट्यो क्या, संजोगले भेट्यो भनौँ न।
अब यिनीहरूले चाहिँ त्यति नगर्नु पर्ने थियो, गरे होइन, ठिक छ।
जानु भन्दा
हस् त, हस् सर, हस्, thank you sir. म त
अब भिड नगरौँ होइन।
ठिक छ, हामी यहाँ छोप्नेहरूलाई छोप्छौँ होइन।
फोहोर फाल्नेलाई सोध्छौँ हामी, त्यही हो।
कस्तो गाह्रो भइरहेको कि, ए के फरक पर्दैन।
लास्ट
रेडी दिदी नमस्ते। यहाँ अहिले यो दाइ नमस्ते।
भयो भयो, समाधान भयो।
ए भइसक्यो, गयो केटाहरू,
त्यो लाइभ हेरेर चाहिँ धेरै धेरै उ गर्न थाल्यो कि के गर्छौ भन्ने टाइपको कुरा गर्न थाल्यो।
ए गइसक्यो, ऊ ती केटाहरू ल्याएर आएको छ अझै पनि।
वडा अगाडि फोहोर फाल्नुहोस् भने जस्तो कुरा गर्ने, अनि म निस्केँ कि नत्र निस्किने पनि थिइनँ म।
त्यही त सुनिरहेको थियौँ, यतै अङ्कलकोमै बसेका थियौँ कि।
यसले के गर्ने होला हौ? लाइभै डिलिट गर भनिरहेको छ नि, डिलिट त किन गर्नु?
नो नो नो, लाइभ डिलिट गर्ने होइन। मैले उसलाई फोन गरेँ र तेरो चाहिँ त्यो कार सहित जान त भने, अनि ऊ पनि यता आयो, म
ऊ
मेरो अब यहाँनिर
उता
उनीहरू अहिले पनि त्यहाँ रेडी छन् होइन, एकजना चाहिँ हान्नै आइरहेको थियो, अँ भने एउटा हान्नै आइरहेको थियो।
हान्नै आएको थियो।
अब ठिक छ। अब दाइ अबदेखि नफाल्नुहोस् है यहाँ, अबदेखि फाले पनि तपाईँहरूलाई छोप्छौँ हामी। ऊ त्यसले चाहिँ देखाइरहेको थियो कि आफ्नो पावरहरू, यहाँ मेरो सटर छ या ऊ भनेर पुलिसहरू ल्याएर यहाँ पुलिसहरूले चिन्ने रहेछन्।
म त ऊ उहाँ हो, त्यो पिके अगाडि, के अरे वाल्मिकी अगाडि भनेर वाल्मिकी अगाडि गएको थिएँ म।
होइन होइन,
अनि उसलाई फोन गरेँ, त्यहाँ हो र भने, अँ त्यो यहाँ हो भने।
तर एउटा यस्तो यहाँ एकदम ठुलो डस्टबिनको होइन गर्नुपर्छ।
गाह्रो,
यत्रो उहाँदेखि छरिएर भन्दा सानो होइन नीचे गएर
कति धेरै पुलिसहरू ल्याइदिएको कि एकैछिनमा है।
उसले ल्याएको मान्छे
अँ उसले ल्याएको दुई चारजना चिनेको भएर बचियो कि अहिले पुलिस ल्यायो
अनि पुलिस ल्याए त राम्रो नि। होइन
पुलिसलाई पुलिसमा दिन्छ राम्रो हो।
होइन, यहाँको लोकल मान्छे बोला हो कि, लोकल बोला हो।
लोकलै मान्छे अझै पनि लोकलै ल्याइरहेछ। उसँग त हाम्रो के दुश्मनी क्या, खालि फाल्टुमा
यहाँको वार्ड अध्यक्षको कति नम्बर वडा यो?
यो खै।
28। भोलि
उपमेयरको ठाउँ हो यो, उपमेयरको घर ऊ यहाँनिर छ।
ऊ मेरो नम्बर फोन गर क्या अहिले।
अहिले पर्दैन, भोलि बिहान यहाँ नगर प्रहरीले को यिनीहरूको फोटो मात्रै खिच्यो भने म तिमीलाई भोलि बिहान नगर प्रहरीलाई तुरुन्तै यहीँ बोलाइदिन्छु। यिनीहरूको सटरमै तिमीले यो मान्छेहरूको
फोटो त मेरो खिचेर ल्याएछ नि यिनीहरूले।
तिम्रो फोटो के खिच्न पर्यो त?
फोटो छ तिमीसँग?
तिम्रो त अटोमेटिक सबैसँग फोटो छ त।
होइन, तिमीसँग त्यहाँ
हजुर हजुर हो, हामीहरूले उहाँहरूले रिसाइरहेको थिए, ऊ तिनीहरू छन् त्यहाँ केटाहरू।
कसले गरिरहेछ? म त फेसबुकमा देखेँ कि अझै आउँदैछ, 15-20 जना आउँदैछ।
हजुर
नै यसरी फाल्न त मिलेन।
होइन, त्यही फोहोर फाल्न समात्दाखेरि विवाद भयो अब त्यही थर्काउने कार्यक्रम
उनीहरूले चाहिँ आए थर्काए।
नै हामी घरमा सुत्न लागेको मान्छे त यो यहाँसम्म आइपुगेको छ भनेपछि यो त सोच्नु पऱ्यो नि त, होइन?
हो, त्यही नै हो हाम्रो नि अभियान, त्यही नै हो क्या।
सोच्नु पऱ्यो। त्यो किसिमले अब त्यो आज सेलायो भने भोलि पनि सेलाउँछ, पर्सि पनि सेलाउँछ, अनि यो चाहिँ हुन पाउन्न।
त्यही त
के होइन, बालुवाटारबाट आइरहेको छ हामी अभी।
लाइभ हेरेर 15-20 जनालाई फोन गरेर
बालुवाटारबाट आइरहनु भएको। हेरौँ अब कति ऊ उनीहरूले चाहिँ त्यहाँ रोकिरहेछन् केटाहरू।
यसो गर्नु हुँदैन।
यो उम्लेको तातो पानी जस्तो हो कि भोलि सिलाएपछि फेरि उम्लाउनु।
ऊ गर न, यो अनलाइन मिडियालाई गर्ने गरी यो कोही स्थानीय प्रतिनिधि या स्थानीयको कोही आउँछ भने उनीहरूको बाइक लगिराखौँ न।
रिपोर्ट गर न। स्थानीय ल्याएर आउँछु भनिरहेको छ ऊ त्यहाँ उसले प्रशासनले।
होइन, ठिक छ। के लाग्छ तपाईँलाई होइन, यो उहाँले गर्नुभएको छ, ठिक छ,
वडा अध्यक्षज्यू नै आउनुहुन्छ कि म कल गर्छु
ओ फोन गर्न त
अनि कल गरेर बाइट लग्दा पनि हुन्छ। के लाग्छ तपाईँलाई यो भन्ने होइन?
यत्रो गर्दाखेरि पनि पुरै आएर स्थानीय ल्याएर ऊ त्यहाँ जम्मा गरिरहेको छ केटाहरू।
स्थानीय मान्छेले नै प्रतिरोध गर्न आएको छ,
फेरि वडा अध्यक्ष खासै यहाँको ऊ हुनुहुन्न कि त्यस्तो।
जेसुकै होस् न उहाँको रोल के भन्ने हो।
फोहोर फाल्नुहोस् फाल्नुहोस् भनिरहेको छ कि फेरि त्यो दाइले। अचम्म कुरो क्या, यहाँ हामीले टिपिरहेको छौँ राखिरहेको छौँ होइन, उता फाल्नुहोस् फाल्नुहोस् भन्छ हौ।
यसो गरौँ, भोलि होइन, भोलि बिहान मर्निङ टाइम एकपटक यहाँको लोकल मान्छे पनि हुन्छ, केही मान्छेहरूलाई बोलाएर क्याम्पेन गरौँ न, हामीले गरौँ न भोलि बिहान 10 मिनट 15 मिनट जति सकिन्छ।
त्यही त यहीँ गर्नुपर्छ।
प्रहरी पनि मौन बस्ने भनेको लोकलहरूको डर।
उसले बढी बढी गरिरहेको कि।
खिच्न खोजे जस्तो लाग्यो, अनि बिचरा म्यान पावर कम भयो कि भनेर आएको म।
अँ
ए म पनि उतैबाट आएको थिएँ कि।
त्यो भन्दा नि हामी चाहिँ के भएको थियो भने खासमा म महानगरको कर्मचारी होइन, अनि मेरो यहाँ हाम्रो आफै जति बेला पनि हो नि, अनि ल ओडाको अगाडि गर्नुहोस्, हामीलाई ओडाले फाल्न दिएछ भन्यो भने त यो त एकदम
हजुर हजुर, होइन फोहोरको पैसा त तपाईँको ट्रकले लिएर
अँ अँ त्यही त,
ठुलो कुरा आयो हाम्रो अगाडि। अनि म तुरन्तै उठेर उसले मलाई फोन गरेर तिम्रो लाइभ पनि मैले हेरेको थिएँ, पछि लाइभ हेरेँ, अनि ल ल आइहाल त चाँडो भनेर अनि म निस्केँ क्या खास।
अँ त्यही त, उताहरूलाई चाहिँ बोलाइरहेको छ।
मैले कमल
यहाँ फोहोर फाल्ने मान्छे छोपिरहेको छ, के भन्छ, फोहोर फोहोर फाल्नुहोस् फोहोर फाल्नुहोस् भनिरहेको छ कि फेरि।
यस्तो हो, नेपाल सरकारले त तपाईँको एउटा ट्रक सुविधा दिएको छ नि, घर घरमा आउने पैसा दिने, उनीहरूले ट्रकमा हालिदिइहाल्छ नि।
यो होइन, यसको चाहिँ मुख्य के हो भने 100-200 रुपियाँ महानगरको गाडीलाई तिर्न नचाहेर फाल्ने फोहोर हो क्या यो।
त्यो हुँदा हुँदा यो त लाचार भइनर नि।
अनि
नभए त महानगरको ट्रक आउँछ नि, ट्रकको
त्यो त हो, त्यो फाल भनेपछि त
ओके, ऊ भित्र राखेको छ केटाहरूलाई चाहिँ अहिले उसले चाहिँ भित्र लिएर गएछ।
को चाहियो नि,
यहीँको लोकल हुन् कि यिनीहरू, यो फोहोर जो फाल्छ नि यहीँको लोकल हो, उनीहरू ल्याएर यहाँ फाल्ने हो।
त्यही त नि, त्यो त काम हो महानगर, त्यसलाई त त्यसलै समात्नुपर्छ जसले फाल्यो।
उनीहरूले चाहिँ त्यो महानगरलाई पैसा तिरेको हुँदैन, त्यसैले फाल्छ उनीहरूले।
होइन नि, यो त तपाईँलाई त कहाँ त अरूले छोयो भने उसलाई जान्छ, उसले हान्नुपर्छ।
फोन त कट गर्नुभयो तपाईँले त।
मान्छे आउँछ, त्यो लाइभहरू धेरैले हेरिरहेको छ,
हामीले गर्दा त देश विकास हुन्छ नि। हामीले हाम्रो
2000ले हेरिरहेको थियो सँगै।
पछाडि गरिरहेको छ जनताको गाडी।
हेरिरहेको छ, लाइभहरू हेरिरहेको छ।
उपमेयरलाई गराउन त।
त्यो चाहिँ धेरै जिगज्याग गऱ्यो भने अघिल्लो पटक पनि हेरेको थिएँ मैले, त्यो धेरै गऱ्यो र त्यसैले चाहिँ म अङ्कलकोबाट अङ्कल म आइहालेँ है झट्टै भनेर म त उहाँ गएको वाल्मिकीको अगाडि गएको थिएँ कि, त्यहाँ त कोही छैन त्यहाँ।
अँ हो र, सुरुमै आएको भए हामीसँग त मेन पावरै कम भयो कि, एक्लैले ह्यान्डल गरिरहेको छु यहाँ, अरूले चुप्पै लगाइरहेछन्।
अनि त्यो तुरुन्तै यहाँ आएको भए म यहीँ बोल्थेँ, मलाई भन्नुपर्ने।
उहाँ त्यही हेरेर हो, खासमा उसको एउटै मात्रै आवाज सुनिन्थ्यो, दायाँ बायाँ मान्छे देखिएन के, उनीहरू मात्रै देखियो।
अरू चाहिँ
नमस्कार।
पुरै ह्यान्डल मैले गरिरहेको कि, त्यही भएर गाह्रो भयो एक्लै।
इन्सपेक्टरलाई बोलाएको छौँ, आउने उहाँ आउँछ, चिनेको इन्सपेक्टर भएपछि हाम्रो सहिलो हुन्छ।
कता हुनुहुन्छ?
सही भनेर नि,
ए यहाँ त्यो श्रेष्ठ इन्जिनियरिङको अगाडि त्यो फोहोर छ नि,
उहाँ चिनीको इन्सपेक्टर हो।
झगडा भएछ, पुलिस सुलिस आएर यहाँ एकदम त्यो एउटा अभियन्ताहरू आउनु भएको रहेछ यहाँ। अनि
त्यो लाइभ चाहिँ कसले गरिरहेको थियो?
मैले गरिरहेको थिएँ, मैले समाउनु पर्ने, मैले गर्ने, यहाँ गाह्रो थियो।
लाइभ तिमीसँगै थियो? लाइभ चाहिँ
प्रश्नले क्वेसन
त्यो लाइभ राम्रो भयो, त्यो लाइभ कसले समातिरहेको थियो त्यो क्यामेरा भन्नु खोजेको मैले?
मैले आफैले
आफैले समातिरहेको थियो, आफूले बोलेको थियो?
भर्खर जानुभएको थियो केपी भाइको प्रोग्राममा सफाइमा उद्घाटनमा हो, उनीहरू नै छ अहिले।
बानेश्वरदेखि माइतीघरको प्रोग्राम थियो नि, त्यहीवाला हो।
अनि त्यही त यहाँ पनि जम्मै झगडा झगडा भयो,
स्थानीयले साथ दिँदैन यसमा,
यो
कस्तो है स्थानीय।
यो यहाँको लोकलहरूले यो विषयमा कोहीले साथ दिँदैन।
त्यो दाइ आयो है, त्यो दाइ आयो है। लाइभ तपाईँले समाइरहनुहोस् त, भिडियो मोबाइल मैले समाए जस्तो उसलाई देखाइरहनुहोस् त, तपाईँ समाउनुहोस्, म मेरो मोबाइलमा मोबाइल बिर्सेँ कि आवाज सुन्छ कि हेरिरहनु है, कट छ कि आवाज ठ्याक्कै अफ बन्द गरिदिनु है, उसले देखेर।
यही हो, उही हो।
त्यही त, अब उहाँहरूले चाहिँ लाइभ नआउनु गर्नुभएको रहेछ, अनि तपाईँ आइदिनु भने पनि राम्रो हुन्छ भनेर मैले यसो इन्फर्म गराएको। त्यही त, अब मैले पनि खास सोच्न चाहिँ त्यही सोचेको हो।
अफिस बन्द गरेर यताउता गरेर म त भर्खर खाना खाइदिएँ, उसले भाइ मेरो भाइ देखाएर अनि अब सुशील लगाएर जाउँ न घरमा गएर त्यसो हेरेको यस्तो देखेँ भने के हो ल बेला भने त्यसरी आएको क्या।
त्यही त त्यही
किनभने सानो कुरामा त हामी त फस्नु पर्दैन भनेर होइन।